साँझको बेलामा चाहिँ बुटवलको यात्रा हो हाम्रो दाजुभाइको। हामी चाहिँ मेन रोडलाई छाडेर चाहिँ हामी यता दोस्रो गल्लीतर्फ आइरहेका छौँ। दोस्रो गल्लीबाट हामी सुरु गरिरहेका छौँ हाम्रो यात्रा। हामी चाहिँ चौडाबाट चाहिँ हामी यता रानीगञ्ज पुग्नको लागि हामी बाटोमा नियन्त्रित अथवा बाटोमा सही तरिकाले हिँडिरहेका छौँ। भित्री बाटो हो यो, बुटवलको गल्ली गल्ली हो यो। अहिले हामी चौडा हस्पिटलनिर आइपुग्यो। लगभग चौडा हस्पिटलनिर आइपुग्यो भनेपछि अब हामी कालिका नगर आउँछौँ। कालिका नगर आइपुग्यो। हामी चौडालाई क्रस गर्दै, हामी कालिका स्कुललाई क्रस गर्दै चौडा हस्पिटल, त्यसपछि अब हामी कहाँ आउँछौँ त? कालिका नगर आइपुगेका छौँ। रातिको यात्रा हो यो। रातिमा चाहिँ सुरक्षित साथ यात्रा गर्नुहोला भन्न चाहन्छौँ हामी। यो चाहिँ कालिका नगर, बुटवल कालिका नगर हो यो चोक हो। रातिको यात्रा हो। बुटवल कालिका नगर चोक पश्चात हामी चाहिँ अब सिधै जयकुटीतर्फ प्रस्थान गर्नेछौँ। अगाडि हामीलाई ई रिक्साले अथवा अटो रिक्साले कभर गरिरहेको छ र हामी उछिन्न सफल भइसकेका छौँ। साइडमा पेट्रोल पम्प छ, तपाईँहरू पेट्रोल पनि हाल्न सक्नुहुन्छ यहाँ आएर। भनेपछि अब हामी नजिकै छौँ जयकुटीको अथवा योगीकुटीको, हामी नजिकै यात्रामा छौँ। हामी दुई भाइ चाहिँ मान्छे छ मान्छे यात्रा तय गर्दैछौँ हामी। अब चाहिँ हामी जयकुटीको यात्रा गर्दैछौँ। रोज पार्टी प्यालेस गइसकेको छ। रातिको यात्रा हो यो, निकै असम्भव पनि छ रातिको यात्रामा। ओके, फेरि अर्को पेट्रोल पम्प देखिएको छ। पेट्रोल पम्प तपाईँहरू पेट्रोल हाल्न सक्नुहुन्छ। पेट्रोल हालेर गाडीलाई चलाउन सक्नुहुन्छ भन्ने आशा गर्छौँ। अब हामी चाहिँ जयकुटी चोकबाट राइट लिन्छौँ। हामी चाहिँ रानीगञ्ज पुग्नु छ हामीलाई। बुटवल चौरा चोकबाट चाहिँ रानीगञ्ज पुग्नु छ। त्यसको लागि अब हामी योगीकुटी चोक आयो। हामी यहाँबाट चाहिँ हामी राइट लिन्छौँ। राइट लिएर चाहिँ योगीकुटी चोकबाट चाहिँ हामी राइट लिएर चाहिँ पुरै मगरघाटतर्फ प्रस्थान गर्न चाहन्छौँ अथवा मगरघाटतिर जान चाहन्छौँ। भनेपछि हामी पुग्नु छ रानीगञ्ज। हामी बुद्धनगर त माथि नै पर्छ, किन हामी मगरघाटको बाटो हुँदै रानीगञ्जतर्फ प्रस्थान गर्छौँ। रातिको यात्रा हो यो, निकै असम्भव अथवा निकै गाह्रो पनि हुन्छ रातिको यात्रा। गल्ली गल्ली छ बाटो, बुटवलमा नझुक्किनुहोला। ठ्याक्क योगीकुटीबाट राइट लिनुहोला अनि त्यसपछि आउनुहुन्छ तपाईँहरू मगरघाट अथवा त्यसभित्र पर्ने रानीगञ्ज लगायतका ठाउँहरू। ओके, अगाडि गाडीहरू आउँदो रहेछ। ओके, यहाँ चाहिँ टोयलेट सफा गरिरहेको छ गाडीले। बिस्तारै बिस्तारै गाडी जिप। यो कुन चाहिँ गाउँबाट आएको जिप हो, यो चाहिँ स्पिडमा छ, यसलाई थाहा छैन होला कस्तो कन्ट्रोल गर्नुपर्छ भनेर। अगाडिबाट गाडी आइरहेको छ, हामी क्रस गरिसकेका छौँ, क्रस गर्छौँ पनि। बाइकहरू आइरहेका छन्, हामी क्रस गर्छौँ। हामी पनि 150 पल्सर, बजाजको 150 पल्सरमा चढिरहेका छौँ अथवा यात्रा गरिरहेका छौँ। हामी पनि क्रस गर्छौँ। ओके, हामी चाहिँ फेरि अर्को तेस्रो पेट्रोल पम्पनिर आइपुग्यौँ। यहाँ पनि तपाईँहरूले पेट्रोल हाल्न सक्नुहुन्छ। यो पनि पेट्रोल पम्प हो। नजिकैका बासिन्दाहरूलाई चाहिँ सहज होस् भन्नको लागि चाहिँ पेट्रोल पम्पको नि व्यवस्था गरिएको रहेछ। ठिक छ, अगाडिबाट ई रिक्सा आउँदैछ, ई रिक्सालाई पनि हामी छल्छौँ। ओके, अब हामी चाहिँ लगत्तै मगरघाट आइरहेका छौँ। मगरघाट पनि आउन लागिरहेको छ। हामी जयकुटीबाट पुरा राइट साइड अथवा दाहिनेतर्फ मोडिएर सिधै हामी पेट्रोल पम्प हुँदै मगरघाटतर्फ आइरहेको छौँ। रानीगञ्ज पुग्ने यात्रा हो हाम्रो। हामी चाहिँ रानीगञ्ज अथवा हाम्रो आफ्नो घरमा चाहिँ पुग्न गइरहेका छौँ। बिस्तारै बिस्तारै गर्नु। ओके, अगाडि साइकल गुडिरहेको छ, अगाडि बाइकहरू आइरहेको छ। यतापट्टि देखिएको चाहिँ मगरघाट, मगर समुदायको चाहिँ मृत्यु भएका मान्छेहरूलाई चाहिँ जलाउने ठाउँ मगर समुदाय उतापट्टि हो। यो चाहिँ हामी चाहिँ पार गरेको तिनौ खोला हो। तिनौ खोलाको पुल पारि देखिएको तिनौ खोला। हामी चाहिँ अहिले तिनौ खोलाको पुललाई पार गरिरहेका छौँ। तिनौ खोला पुल, तिनौ खोला पुललाई चाहिँ पार गरे पश्चात अब हामी रानीगञ्ज मध्यपुर हुँदै विभिन्न ठाउँमा प्रस्थान गर्छौँ। हामी चाहिँ अब 1 2 3 4 चारवटा गल्ली पश्चात हामी चाहिँ आफ्नो घरमा अथवा रानीगञ्ज वडा नम्बर 12 मा चाहिँ पुग्छौँ। गल्ली गल्ली छ। वडा नम्बर 12 सम्म पुग्छौँ हामी। भनेपछि बिस्तारै बिस्तारै अगाडि गाई छ, गाई गाई। ओके, बाटोमा गाई देखिएको छ। गाईलाई चाहिँ हामी क्रस गर्छौँ। राइट इन्डिकेटर र साइड लाइट बाली। हामी चाहिँ अब घरतर्फ प्रस्थान गर्न गइरहेका छौँ। यो बाटोमा छडुवा गाईहरू धेरै छन्। ठिक छ, मैले तपाईँलाई चाहिँ लोकेसन पिन मार्क अथवा पिन टप मार्क देखाउन गइरहेको छु। अब हामी यो बाटोबाट चाहिँ हामी लेफ्ट लिन्छौँ। लेफ्ट लिएर चाहिँ अब हामी यस पश्चात चाहिँ हामी आफ्नो घरमा पुग्छौँ, रानीगञ्ज वडा नम्बर 12। ओके, तपाईँहरूलाई पनि भित्री बुटवलको बारेमा रहस्य बुझ्नु छ भने यसै मुताबिक यसै भिडियोलाई हेरेर चाहिँ आउनु होला तपाईँहरू भन्न चाहन्छौँ हामी। अब राइट लिन्छौँ हामी। राइट लिए पश्चात हामीहरू चाहिँ अब घरमा, हामी चाहिँ यहीँनिर हो हाम्रो घर, घरमा प्रस्थान गरेका छौँ। बाइक झट्ट रोक्छ। ढोका खोले पश्चात चाहिँ अब हामी चाबी खोलेपछि गेट खोलिन्छ।